समय रोकिएका अब प्राथमिक निष्कासनहरू त अब क्रमिक रूपमा आउलान् भन्ने अपेक्षा त गर्न सकिन्छ।
हजुर, आउनु त्यो चाहिँ आउन चाहिँ पर्छ हजुर। तर चाहिँ कस्तो भने फेरि आइपिओ जानुभन्दा पहिला चाहिँ प्रिरिक्विजिट्सहरू छन्। आजको दिनमा रिटेल इन्भेस्टरहरू चाहिँ बढी हाबी भएको पाइन्छ।
केही संस्थागत लगानीकर्ताहरू भित्रिएको अवस्था हो।
यो अहिलेको लोनको अमाउन्ट हेर्दाखेरि चाहिँ त्यो बढेको चाहिँ पाइएको छ हजुर।
नमस्कार, मेरो लगानी टकमा आज फेरि एकपटक हामी आइपुगेका छौँ र विगतमा तपाईँले यो कार्यक्रम हेरिराख्नु भएको भए तपाईँलाई सबै कुरा थाहा छ। आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने म छोटो जानकारी गराइहाल्छु। विशेष गरी मुलुकको आर्थिक क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तित्वहरूसँगको भलाकुसारी आजको यस कार्यक्रममा हुने गर्छ र यसै क्रममा आज पनि हामी एकजना व्यक्तित्वसँगको कुराकानी यहाँहरू समक्ष राख्ने प्रयास गर्नेछौँ। आज चाहिँ हामी आइपुगेका छौँ एनआइसी एसिया क्यापिटलको मुख्यालय र आज हामीसँग हुनुहुनेछ एनआइसी एसिया क्यापिटलका प्रमुख कार्यकारी अधिकृत, यसै गरी नेपाल मर्चेन्ट ब्याङ्कर एसोसिएसनका अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ रविन्द्र रायमाझी। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। रविन्द्र सर, यहाँलाई स्वागत छ, नमस्कार।
Thank you so much sir, thank you so much for giving this opportunity. हजुर,
पछिल्लो समय मर्चेन्ट ब्याङ्करको व्यवसाय चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा छ भनेर हामीले सुनिराखेका छौँ। खास गरी चाहिँ नेपाल धितोपत्र बोर्डको अध्यक्ष नभएको कारणले त्यस्तो भएको हो भन्ने सुनिन्छ, त्यस्तै छ?
हजुर, अहिले चाहिँ यो भनौँ एक वर्षबाट चाहिँ हाम्रो त्यहाँ लिडरसिपको एउटा चाहिँ ग्याप भएको हुनाले चाहिँ हाम्रो धेरै आइपिओहरू, म्युचुअल फन्ड्सहरू, राइट्सहरू जुन चाहिँ हाम्रो मर्चेन्ट ब्याङ्किङको कोर फङ्सनहरू चाहिँ अहिले ठप्प भएको हुनाले चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ बिजनेस चाहिँ त्यसरी अगाडि बढ्न चाहिँ सकेको चाहिँ छैन हजुर।
हजुर। ओके, भनेको मतलब प्राथमिक निष्कासन स्वीकृत नहुँदाखेरि के के कुरा कुन कुन व्यवसायमा चाहिँ हिट गरिराखेको छ खास चाहिँ?
हाम्रो मर्चेन्ट ब्याङ्किङमा चाहिँ मुख्यतः हाम्रो बिजनेस भनेको यो इस्यु म्यानेजमेन्ट हो एउटा, हजुर हजुर।
इस्यु म्यानेज त्यो प्रभाव पारिहाल्यो,
अर्को भनेको अन्डरराइटिङ हो, त्यससँग चाहिँ एकदम रिलेटेड, किनभने कुनै पनि इस्यु गर्न जानुभन्दा पहिला अन्डरराइटिङ हुनुपर्छ पर्छ होइन।
अन्डर राइटिङ हो,
त्यहाँ चाहिँ इस्यु म्यानेजमेन्ट अगाडि नबढेपछि अन्डरराइटिङ बढ्न सक्दैन।
बढ्न सक्दैन
र नेपालको मार्केटमा आज पनि हेर्ने हो भने जब जब आइपिओहरू आउँछ त्यतिखेर डिमान्डको नम्बर्सहरू अटोमेटिकली बढेर चाहिँ गएको देखिन्छ।
हो।
त्यसले गर्दाखेरि चाहिँ कस्तो भने आइपिओ नआएपछि चाहिँ मार्केटमा चाहिँ जुन प्राइमेरीमा इन्भेस्टमेन्ट गर्ने जसले चाहिँ डिमान्डबाट सुरुवात गर्छन् लगानी चाहिँ, त्यसलाई डिमान्ड पनि अटोमेटिकली हिट भएको चाहिँ देखिन्छ होइन।
ओके।
अनि साइड बाई साइड अब डिमान्ड पछाडि चाहिँ कस्तो हुन्छ भने जब आइपिओ आउँछ, आइपिओ आएपछि आजको दिनमा चाहिँ हाम्रो यो चाहिँ 10 कितावालाको चाहिँ जुन चाहिँ आइपिओ एप्लिकेसन गर्नु चाहिँ छ, त्यो चाहिँ कस्तो हुन्छ, आइपिओ आइसकेपछि एउटा सर्टेन प्राइस पोइन्टमा पुगिसकेपछि के हुन्छ भने मान्छेले चाहिँ डिमान्ड दिन थाल्छ, सेल गर्न थाल्छ। त्यो गरिसकेपछि हाम्रो ट्रान्ज्याक्सनहरूमा पनि हामीले सर्टेन फी पाउने भएको हुनाले चाहिँ त्यो बिजनेस पनि अहिले चाहिँ स्टेटस कोमा बसेको चाहिँ छ हजुर।
हामीले सुनेअनुसार धेरै डिम्याट अकाउन्टहरू नवीकरण चाहिँ हुन सकिराखेको छैन, यो प्राथमिक निष्कासन अवरुद्ध भएकै कारणले भनेको सुनिन्छ, हो त्यस्तै छ?
हजुर, अब डिम्याट पनि धेरैको अब आफ्नो आफ्नो पर्सपेक्टिभबाट चाहिँ डिम्याटलाई चाहिँ युज गरेको चाहिँ पाइन्छ। कसैले ट्रेडिङ बेस गर्नको लागि पाइन्छ भने कसैले चाहिँ डिम्याटबाट चाहिँ हजुरको चाहिँ प्राइमेरी सेयर्सहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ राखेको पाइन्छ। किनभने डिफ्रेन्ट नेचरको इन्भेस्टरहरू डिफ्रेन्ट नेचरको चाहिँ यो सर्भिसहरू लिएको पनि पाइन्छ। हुन त डिम्याटमा चाहिँ कस्तो हुन्छ भने एकचोटि आएर बसिसकेपछि हजुरको चाहिँ एनुअल्ली चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। तर चाहिँ डिम्याटमा चाहिँ बाई सेल चाहिँ नगर्ने अथवा चाहिँ कसैलाई चाहिँ आइपिओमा परेको छैन, जिरो ब्यालेन्स छ भने उसले चाहिँ सम्भवतः नेक्स्ट आइपिओ नआउने बेलासम्म उसले डिम्याट त खोलेर हेर्दैन। त्यसले गर्दा पनि डिम्याट रिन्युअलमा चाहिँ अलिक च्यालेन्जिङ भएको हो कि जस्तो चाहिँ अहिले हामीलाई महसुस भइरहेको छ।
मैले एकपल्ट सिडिएससीलाई सोधेको थिएँ कि धेरैजसो डिम्याट जस्तो अहिले त 62-63 लाख डिम्याट एकाउन्ट पुगिसके, त्यसमध्ये त 25 लाख डिम्याट खातामा चाहिँ सेयर नै छैन भन्ने जस्तो कुरा उहाँहरूले गरिरहनु भएको थियो। यति धेरै खाली हुनुको कारण चाहिँ के देख्नुहुन्छ खास चाहिँ?
हजुर, अब एउटा हो सरले भने जस्तो चाहिँ आजको दिन 66 लाखमा चाहिँ हाम्रो भने 25-30 लाख त्यही 35-37 लाख मात्रै एक्टिभली चाहिँ रन भएको चाहिँ छ।
हो।
त्यसमा कस्तो देखिन्छ भने डिम्याटहरू चाहिँ अहिले चाहिँ नयाँ चाहिँ मर्चेन्ट ब्याङ्कर भनौँ या ब्रोकर हाउसेसले डिम्याट अकाउन्ट खोल्दै जाँदाखेरि के हुन्छ भने एउटा डिम्याट भनेको कति ठाउँमा चाहिँ प्रमोट गर्दा ब्याङ्कसँग चाहिँ प्रमोट भएको हुनुपर्छ, या चाहिँ कसैले चाहिँ बसाइसराई गर्दा एउटा ठाउँमा अकाउन्ट खोलेको पछि आउँदाखेरि चाहिँ बाहिर अरू कुनै ठाउँमा जाँदाखेरि त्यो डिम्याट चाहिँ आफूले चाहिँ एक्टिभेट नगरिकन नयाँ खाता खोलिएको अथवा चाहिँ भनौँ न अब कुनै चाहिँ ब्याङ्क अकाउन्ट होस् या टिए ब्रोकरकोमा खाता खोल्दाखेरि डिफ्रेन्ट मार्केटिङ टुल युज गरेर चाहिँ त्यसलाई डुप्लिकेसन या डुप्लिकेसन कसैको दुईवटा तिनवटा भएको हुनाले चाहिँ या अब धेरै अकाउन्ट आजको दिनमा यसो हेर्ने हो भने फेरि कहाँ गएर जोडिन सक्छ भने धेरै मान्छे विदेशीका पनि हुनुहुन्छ होइन हाम्रो नेपाली जनताहरू, त्यसले गर्दा पनि ती अकाउन्टहरू चाहिँ एक्टिभ नभएको र सुरुमा चाहिँ प्राइमेरी इन्भेस्टमेन्ट गर्ने भने आइपिओमा इन्भेस्टमेन्ट गर्ने भनेर खाता खोलियो, तर चाहिँ यी विविध कारणले गर्दाखेरि त्यो आजको दिनमा खाता चाहिँ एक्टिभेट अथवा चाहिँ त्यसमा चाहिँ अहिलेसम्म चाहिँ ट्रेड नभएको पनि हुनसक्छ।
ओके, अब बिस्तारै अब नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने प्रक्रिया पनि अगाडि बढेको छ।
हजुर,
अब व्यवसाय विस्तार होला कि देखिन्छ, अपेक्षा केही गर्न सकिन्छ?
अब आउने नयाँ अध्यक्षज्यू चाहिँ चयन हुने बित्तिकै इमिडिएटली चाहिँ हुन चाहिँ नसक्ला, तर इन the due course अब उहाँ आइसकेपछि अब के लेभलको आउनुहुन्छ, कस्तो लेभलको अन्डरस्ट्यान्डिङ छ मार्केटमा, या चाहिँ उहाँको प्रायोरिटीमा चाहिँ के पर्छ होइन, त्यो भएको हुनाले अब आइपिओ अथवा चाहिँ हामीसँग डाइरेक्टली रिलेटेड हुने बिजनेस चाहिँ इमिडिएटली इम्प्याक्ट नपरे पनि हजुरको चाहिँ धेरै ढिलो चाँडो चाहिँ डेफिनेटली हुनैपर्छ। हजुर।
जस्तो कि अब पछिल्लो समय रोकिएका अब प्राथमिक निष्कासनहरू त अब क्रमिक रूपमा आउलान् भन्ने अपेक्षा त गर्न सकिन्छ।
हजुर, आउनु त्यो चाहिँ आउनु चाहिँ पर्छ हजुर, तर चाहिँ कस्तो भने फेरि आइपिओ जानुभन्दा पहिला चाहिँ प्रिरिक्विजिट्सहरू छन्, कतिको चाहिँ अन्डरराइटिङहरू चाहिँ सिद्धिएको होला, अन्डरराइटिङ गर्नुपर्ने होला, या कतिको चाहिँ क्रेडिट रेटिङ सिद्धिएको होला।
ए
किनभने त्यहाँ गएर हेर्ने हो भने हजुरले चाहिँ डिटेल्सहरू हेर्ने हो भने लास्ट इयरको फाइनेन्सियल्सहरू पनि छन्, त्यसको बेसिसमा अप्लाई गरेको, तर मार्केट एन्टायरली सिनारियो चेन्ज भइसकेको छ, त्यसमा त्यो फाइनेन्सियल्सहरू अपडेट गर्नुपर्ने होला, या चाहिँ फेरि नयाँ चाहिँ कति कुराहरू चाहिँ त्यहाँ अब्सोल्युट भइसकेपछि नयाँ चाहिँ अपडेटेड डकुमेन्ट्सहरू प्रोभाइड गर्नुपर्ने होला। त्यसले गर्दा अलिकति टाइम लाग्न सक्छ कि जस्तो मलाई चाहिँ लाग्छ।
भनेपछि हाम्रो क्यापिटलले अप्लाई गरेका एप्लिकेसनहरूमा पनि त्यस्तो समस्या छ।
त्यो चाहिँ हरेकमा हुन्छ, किनभने हजुरको चाहिँ त्यहाँ बुझाउँदाखेरि एउटा प्रोस्पेक्टसमा चाहिँ लास्ट अपडेटेड फाइनेन्सियल्स दिनुपर्छ, सिम्पल कुरा हो। किनभने त्यो त लास्ट इयर बुझाइसकेपछि त अब त नयाँ नयाँ फिस्कल इयरको पनि त लास्ट फिस्कल लास्ट इयर बुझाउँदा लास्ट टु लास्ट इयर थियो भने अब चाहिँ दिँदाखेरि हामीले लास्ट फिस्कल इयरको दिनुपर्छ। त्यो चाहिँ एजिएम गरेको छैन भने प्रोभिजनल मात्रै भने पनि दिनु पऱ्यो। त्यो डेटा अपडेटेड चाहिँ उहाँहरूले चाहिँ माग्नुहुन्छ। त्यो साइड बाई साइड अन्डरराइटिङ धेरैको सिद्धिसकेको छ, फेरि अन्डरराइटर खोज्नु पऱ्यो, रेटिङै पनि सिद्धियो होला, रेटिङ पनि दिनुपर्ने हुन्छ।
ओके, जस्तो अब पछिल्लो समय सेकेन्डरी मार्केटमा चाहिँ जुन किसिमले भनौँ न म्युचुअल फन्डहरूले चाहिँ इन्भेस्टमेन्ट गरिराखेका छन्, कस्तो देखिन्छ अहिलेको अवस्थामा?
हजुर, अब आजको दिनमा मैले सबैको लागि चाहिँ एकचोटि मैले फेरि हजुरलाई पुटअप गर्न सक्दिनँ पर्फर्मेन्स चाहिँ। मैले एउटा चाहिँ के गर्न सक्छु भने हामीले आजभन्दा 7 वर्ष अगाडि निकालेको फन्डमा चाहिँ हजुर अब त्यो मच्योर हुँदैछ, फागुनको चाहिँ 27 गते चाहिँ मच्योर हुँदैछ।
ओके।
त्यसको हेर्ने हो भने हामीले विगतमा त्यसको प्रोजेक्सन अनुसार कस्तो छ भने हजुरको चाहिँ 7 इयर्समा चाहिँ 75% रिटर्न दिनुपर्ने चाहिँ छ हाम्रो प्रोजेक्सन, वेयरएज त्यसले 85% दिइसकेको चाहिँ छ होइन।
ए ओके।
त्यो भइसकेपछि इन एन एभरेज 14.14, 14.75% चाहिँ एभरेज रिटर्न पनि छ। तर कस्तो देखिन्छ भने आजको दिनमा सरले ठ्याक्कै सरको क्वेसनलाई आन्सर गर्दाखेरि चाहिँ मैले जब एउटा म्युचुअल फन्डले चाहिँ त्यसको चाहिँ भनौँ न मच्योर हुँदै जान्छ, 3 वर्ष 4 वर्ष हुँदै जान्छ, त्यसपछि पोर्टफोलियो सेट भइसकेपछि त्यसको रिटर्न चाहिँ डेफिनेटली आउँछ। मलाई जहाँसम्म लाग्छ हजुरको चाहिँ 2077मा हो कि 78मा चाहिँ यो हाम्रो नेप्सेमा चाहिँ म्युचुअल फन्ड सब सेक्टर पनि आएको थियो।
हो।
10 रुपियाँको सब सेक्टर आजको दिनमा हेर्ने हो भने झन्डै चाहिँ 20 रुपियाँ पुगिसकेको चाहिँ छ। त्यसले त्यही मार्केटमा हेर्ने भने डबल रिटर्न भएको पनि देखिन्छ र हाम्रो जस्ता फन्डहरूले चाहिँ राम्रै रिटर्न पनि दिएको चाहिँ देखिन्छ।
तर कतिपय म्युचुअल फन्डहरूको न्याब अहिले पनि आफूले निष्कासन गरेको बेस प्राइसभन्दा तलै देखिन्छ कतिको, त्यस्तो चाहिँ किन भयो होला इन्डस्ट्रियल वाइज हेर्दाखेरि?
है। हजुर, यस्तो हुन्छ, मैले अहिले भने जस्तो चाहिँ एउटा कुनै म्युचुअल फन्ड आउँदा सुरुमा चाहिँ के हुन्छ भने फ्लोटेसन चार्ज अलिकति हाई हुन्छ, त्यसले हाई हुन्छ।
ए ओके।
अनि पछि चाहिँ अब म्युचुअल फन्ड फेरि कुन पोइन्टमा आएको चाहिँ छ भन्ने कुरा आउँछ। हामीलाई के छ भने आजको दिनमा म्युचुअल फन्डले इन्भेस्टमेन्ट गर्दाखेरि पनि एकदम लिमिटेड स्कोप छ इक्विटी मार्केटमा मात्रै, डेट मार्केट छैन। इक्विटी मार्केटमा नि के भने जब जब मार्केट बढ्छ तब हाम्रो चाहिँ पर्फर्मेन्स देखिन्छ होइन। जब मार्केटले चाहिँ अब मार्केट चाहिँ डाउन टर्नमा छ त्यतिखेर हामीलाई अप्सन भनेको के मात्रै हुन्छ भने मार्केटबाट विथड्र गरेर मात्रै राख्ने हुन्छ। त्यो पैसा गएर फेरि प्लेस कहाँ हुन्छ भन्दाखेरि नर्मल ब्याङ्क डिपोजिटमा होला होइन, फिक्स डिपोजिटमा पनि गर्न पाइँदैन। त्यसैले गर्दाखेरि जब चाहिँ मच्योर एउटा म्युचुअल फन्ड मच्योर हुँदैन तबसम्म चाहिँ हामी त्यो मच्योरिटी डेट भनेको 2 देखि 3 वर्ष लाग्छ होला, त्यसपछि मात्रै म्युचुअल फन्डले लेभरेज उस गर्न थाल्छ होइन। अदरवाइज चाहिँ त्यो पिरियडमा चाहिँ हजुरले भने जस्तो चाहिँ न्यापभन्दा तल चाहिँ हुनसक्छ।
ओके, भनेपछि अब जसरी चाहिँ म्युचुअल फन्डमा चाहिँ मानिसहरूले अपेक्षा गर्छन् त्यस अनुसारको चाहिँ रिटर्न त पर्सेन्टेज वाइज हेर्ने हो भने राम्रै दिएको देखिन्छ, तर आफ्नो हालेको सेकेन्डरी मार्केटमा बिक्री गर्नु पर्दाखेरि चाहिँ आफूले किनेकै मूल्यमा चाहिँ बिक्री पर्ने अवस्था आउँदाखेरि चाहिँ अलिक नरमाइलो मान्दा रहेछन् होइन?
हो, डेफिनेटली। त्यही भएर कस्तो छ भने आजको दिनमा हामी एकदम कन्जर्भेटिभ म्युचुअल फन्ड स्किम चलाइरहेछौँ। इन्टरनेसनली हेर्ने हो भने चाहिँ हजुरको इन्डियामा नै हेरौँ, इन्डियामा चाहिँ आजको दिनमा चाहिँ अलमोस्ट 67 ट्रिलियनको मार्केट चाहिँ छ। हामी चाहिँ कति भनिरहेछौँ 52 बिलियनको नेप्लिज रुपिस होइन, त्यो बिलियनको मार्केट चाहिँ छ। त्यसमा चाहिँ कस्तो छ भने इन्डियामा चाहिँ सबै ओपन एन्डेड छन्। हामीकोमा के छ त्यहाँ इन्डियामा चाहिँ मलाई जहाँसम्म लाग्छ 0.4% क्लोज एन्डेड, तर हाम्रो चाहिँ हाम्रो साइडमा चाहिँ हेर्ने हो भने चाहिँ हामी चाहिँ 80% चाहिँ क्लोज एन्डेड चलाउँछौँ, 20% चाहिँ हजुरको ओपन एन्डेड चलाउँछौँ। अब यसमा चाहिँ क्लोज एन्डेडमा सरले भने जस्तो लिस्टिङ हुने बेलामा चाहिँ के हुन्छ भने सेकेन्डरी मार्केटमा गएर लिस्टेड भइसकेपछि त्यहाँ डिस्काउन्टमा चल्छ यस्ता न्याबमा भएका प्रोडक्टहरू।
ओके ओके।
वेयरएज त्यही कुरा ओपन एन्डेड भएको भए उसले चाहिँ बाई सेल गर्ने बेला ट्रु भ्याल्यु पाउँछ कि हजुरले न्याब चाहिँ बढी छ तर मार्केटमा डिस्काउन्टमा बेच्नुपर्छ क्लोज एन्डेडको केसमा। वेयरएज ओपन एन्डेड केसमा आजको दिनमा कसैको न्याब चाहिँ 10 रुपियाँभन्दा माथि, 11 रुपियाँभन्दा माथि जति न्याब छ उसले चाहिँ त्यसको भ्याल्यु पाउँछ कि।
हो।
त्यसले गर्दा नि अब इन्टायर वर्ल्डमा चाहिँ के हुँदैछ भने यो चाहिँ क्लोज एन्डेड अब्सोलेट हुँदै जाने, ओपन एन्डेड फ्लरिस हुँदै आउने। हाम्रोमा पनि हेर्नुहुन्छ भने लास्ट 5 इयर्समा हेर्ने हो भने ओपन एन्डेड चाहिँ अगाडि बढिरहेछन्, क्लोज एन्डेड जुन मच्योर भएर गएका छन् तिनीहरू फेरि चाहिँ आएको चाहिँ छैन। त्यही भएर चाहिँ यो चाहिँ म्युचुअल फन्डमा चाहिँ अलिकति चाहिँ हामीले देखिएको त्यो के भनौँ कन्फ्युजन भनौँ या चाहिँ लस बियर गर्नुपर्छ नि ट्रु न्याप भन्दा फेरि ट्रु न्याप भन्दा हामीले मार्केटमा चाहिँ डिस्काउन्टमा पाउने भएको हुनाले अब ओपन एन्डेडमा जाँदा ट्रु न्याप पाइन्छ, तर ओपन एन्डेड अगाडि बढ्दै जान्छ, क्लोज एन्डेड तल चाहिँ झर्दै जान्छ।
हो।
अब नेक्स्ट हजुरको गेम चेन्जर भनेको म्युचुअल फन्डमा ओपन एन्डेड भएर जान्छ।
भनेपछि आउने दिनहरूमा यसको सम्भावना बढी छ।
हजुर, यसको चाहिँ अब इन्टरनेसनली गइसकेपछि हामी मात्रै चाहिँ डिस्क्रिमिनेटेड भएर बस्न चाहिँ सक्दै सक्दैनौँ।
ओके, तर त ओपन एन्डेड जसरी अगाडि बढ्नुपर्ने त्यस अनुसारले फेरि म्युचुअल फन्डहरूले त्यति धेरै ल्याइराखेको अवस्था त देखिँदैन फेरि।
होइन हजुर, यस्तो छ, ओपन एन्डेडमा त सुरुमा आउने बेलामा हजुरको चाहिँ ठुलो साइजको आउँदैनन्, सानो साइजको आउँछन्।
ओके।
आजको दिनमा पनि हेर्ने हो भने चाहिँ हाम्रो मन्थली मलाई लाग्छ 12 देखि 15 करोड, त्योभन्दा पनि बढी होला, 18-20 करोडको चाहिँ नयाँ इन्क्रिमेन्ट हुँदै आएको छ कि त्यो in the form of SIP होला या चाहिँ रेगुलर पर्चेस गरेर।
ओके।
त्यो भनेको हामी चाहिँ लगभग वर्षमा चाहिँ हजुरको 2-3 अर्ब, आजको 7वटा म्युचुअल फन्डले पनि 2-3 अर्बको चाहिँ एडिसनल फन्ड क्रिएट गर्दै गएको छ। अब यो फेरि सुरु भएको 5 वर्ष अगाडि चाहिँ हजुरको ओपन एन्डेड सुरु भयो होला, तर चाहिँ यो रिसेन्ट लास्ट 2 इयर्समा देखिएको डेभलपमेन्ट हो कि यो चाहिँ।
ओके।
त्यसले गर्दा अब आउने दिनहरूमा चाहिँ ओपन एन्डेड त्यो ट्र्याक्सन चाहिँ लिएर जान्छ।
जस्तो सेकेन्डरी मार्केटमा अब अन्तर्राष्ट्रिय बजारको कुरा गरिहाल्नु भयो, म्युचुअल फन्डको भूमिका असाध्यै ठुलो हुने गर्छ, तर नेपालमा सेकेन्डरी मार्केटमा म्युचुअल फन्डहरूले आफ्नो भूमिका त्यति धेरै देखाउन नसकिराखेको कारण चाहिँ के उनीहरूको क्यापिटल नै कम भएर हो?
हजुर, एउटा चाहिँ सबभन्दा पहिला चाहिँ हजुरको चाहिँ हामीले जसरी म्युचुअल फन्डले कन्ट्रिब्युट गर्न पर्ने या मार्केटमा चाहिँ मार्केटलाई चाहिँ अझ भाइब्रेन्ट बनाउनु पर्ने चाहिँ हो, त्यसमा हामी चाहिँ कहाँ चुकेका छौँ भने अहिले सरले भनेको हामी एकदम सानो साइजमा छौँ होइन।
हो। ओके।
52 अर्ब रुपियाँ भनेको चाहिँ यो मार्केटलाई चाहिँ आजको दिनमा 1.5% मार्केट क्यापिटलाइजेसनको 1.5% होला, 1.4% हो जस्तो लाग्छ मलाई अझै। त्यो हुँदाखेरि के हुन्छ भने 1.4 त हजुरको चाहिँ इन्भेस्टमेन्ट गर्न थालियो भने कुनै दिनमा चाहिँ यसरी ट्रेड भएको मार्केटको ट्रान्ज्याक्सन हुन्छ कि 3 टाइम्स गऱ्यो भने म्युचुअल फन्डको चाहिँ त्यहाँ चाहिँ सिद्धेर जान्छ होइन। जब हामीले चाहिँ हाम्रो कभरेज चाहिँ 5 देखि 10% बनाउन सक्छौँ, यो इन्डस्ट्रीमा चाहिँ मार्केट क्यापिटलाइजेसनको 5देखि 10% बल्ल चाहिँ के हुन्छ भने म्युचुअल फन्डले गर्नुपर्ने कामहरू त्यो चाहिँ स्टेबिलिटी। अब हामी त के हुन्छ भने हामी एभ्री डे बाई सेल त गर्दैनौँ होइन। त्यो भइसक्यो इन्भेस्टमेन्ट गरिसकेपछि एटलिस्ट हामीले के गर्छौँ, हजुरको चाहिँ 1देखि 2 वर्ष, 2 वर्षदेखि 3 वर्षसम्मको चाहिँ इन्भेस्टमेन्ट पिरियड हुन्छ। त्यसले गर्दा के हुन्छ, मार्केटलाई स्टेबिलिटी दिने, मार्केटलाई अझै भाइब्रेन्ट बनाउने, या चाहिँ राम्रा कम्पनीहरूलाई जुन चाहिँ हाम्रो एनालिसिस अनुसार राम्रो मानिने कम्पनीहरूमा इन्भेस्टमेन्ट गऱ्यो भने त्यस्ता कम्पनी र मार्केटलाई स्टेबिलिटी दिने चाहिँ गर्छ यसले। तर हामी किन सानो छौँ त आज भनेर हेर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो चाहिँ हिस्ट्री त्यति लामो पनि छैन र हामीले आजको दिनमा चाहिँ के भने अहिले भने जस्तो त एउटा चाहिँ इक्विटी मार्केटमा मात्रै इन्भेस्टमेन्ट गर्छौँ, धेरै कम चाहिँ हामीले डेट मार्केटमा गर्छौँ। त्यो भएको हुनाले चाहिँ म्युचुअल फन्डको पर्फर्मेन्स र जुन एक्सपेक्टेसन छ मार्केटबाट चाहिँ अहिले चाहिँ इमिडिएटली हामी दिन सक्दैनौँ, तर maybe 2 years 3 years down the lane हामीले त्यो लेभलमा चाहिँ हामी पुग्छौँ जस्तो लाग्छ आज जसरी ग्रोथ भइरहेछ।
जस्तो अब प्रडक्टहरूमा पनि अलिक भेरिएसन देखिया छैन, त्यस हिसाबले हेर्दाखेरि अब कस्ता प्रडक्टहरूमा चाहिँ अब अलिकति खुला गर्नुपर्ने या दिनुपर्ने के विषयहरूमा चाहिँ बढी प्राथमिकता दिनु पर्ला?
होइन, अब मार्केटमा चाहिँ ओभरअल ब्रोडली हेर्दाखेरि चाहिँ कस्तो भने एसेट क्लास भनेको एउटा इक्विटी मार्केट होला, एउटा चाहिँ डेट मार्केट होला। तर हाम्रो अहिलेको चाहिँ रेगुलेसनले के भन्छ भने 20% चाहिँ मैले गएर चाहेर चाहिँ म एउटा चाहिँ डेट मार्केटको लागि मात्रै डेडिकेटेड बनाउँछु भने पनि त्यो पाउँदिनँ कि मेरो रेगुलेसनले रोक्छ मलाई।
ए ओके।
एनआइसी एसिया क्यापिटलको एउटा चाहिँ फन्ड के छ भने डाइनामिक डेट भनेर छ। हामीले पहिला एनभिजन गर्दाखेरि डेट इन्स्ट्रुमेन्टमा मात्रै लगानी गर्ने, फिक्स्ड इन्कम मात्रै होस्, जसले चाहिँ के केटर गरोस् भने चाहिँ जस अलिकति रिस्क अभर्स, जसलाई स्टेबल रिटर्न चाहिएको छ होइन, म इक्विटी मार्केटको चाहिँ त्यो रिस्क लिन सक्दिनँ भन्ने मान्छेहरूलाई चाहिँ केटर गरौँ भनेर हामीले त्यो निकालियो। तर चाहिँ कसो भने सेभेनको रेगुलेसन त्यसपछि चेन्ज 2077मा होला चेन्ज भयो, 20% चाहिँ हजुरको चाहिँ मार्केटमा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने सेकेन्डरी इक्विटी मार्केटमा भनेर आयो। त्यसपछि के भने हामीले चाहँदा चाहँदा पनि के भयो भने हामीले चाहिँ हाम्रो चाहिँ प्रोडक्टहरू डाइभर्स गर्न सकेका छैनौँ। अब त्यो हुँदाखेरि पनि हामीले चाहिँ हामी र हाम्रो अरू मार्केट प्लेयरहरूले के गरेका छौँ भने कसैले हाइब्रिड भनेर हजुरको 50% चाहिँ मार्केट चाहिँ इक्विटी मार्केटमा हाल्ने, फिक्स 50% डेट इन्स्ट्रुमेन्टमा हाल्ने, या हाम्रो जस्ता प्रोडक्टले 30% चाहिँ डेट इन्स्ट्रुमेन्टमा इक्विटी मार्केटमा हाल्छ, 70% अरूमा इक्विटी मार्केटमा हाल्छ, र या कसैको चाहिँ फेरि इक्विटी बेस मात्रै हजुरको 90%सम्म चाहिँ इक्विटीमा हाल्ने भनेर त्यसरी भेरिएसन दिन चाहिँ ट्राई गरिरहेछौँ हामी चाहिँ। अब योभन्दा चाहिँ हामी के हुनसक्छ भने भोलिको दिनमा विकल्पहरू जस्तै हामीलाई चाहिँ अब कुनै ओपन एन्डेड छ भने त उसले लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्न सक्छ। लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि त्यसलाई चाहिँ के खुलाइदिन सक्छ भने हजुरको चाहिँ यो इन्फ्रास्ट्रक्चरमा होइन, या चाहिँ हजुरको चाहिँ भोलि रियल स्टेटको रिट्सहरूमा हाल्न मिल्ने त्यस्ताहरू गराइदियो भने चाहिँ हामी सायद म्युचुअल फन्डको चाहिँ यो म्युचुअल फन्ड इन्डस्ट्री पनि अलिकति अझै बढी चाहिँ प्रभावकारी र मान्छेलाई चाहिँ अट्र्याक्ट गरेर राख्न सक्छ कि यसले।
भनेपछि आउने दिनहरूमा गर्नुपर्ने कामहरू अझै छन्, त्यो चाहिँ धितोपत्र बोर्डले नै गर्नुपर्ने हो।
छन्। हजुर, यो चाहिँ धितोपत्र बोर्ड एक्लै गरेर पनि सक्दैन, किन धितोपत्र बोर्डलाई चाहिँ मार्केटको डिमान्ड के हो भनेर थाहा हुँदैन होइन, आजको चाहिँ इन्भेस्टरको आवश्यकता के हो भनेर चाहिँ थाहा हुँदैन। सम्भवतः यो चाहिँ कलेक्टिभ एफर्ट हो क्या हजुर। यो चाहिँ हामीले मार्केट पार्टिसिपेन्टले जसले चाहिँ मार्केटको चाहिँ रियालिटी बुझाएको छौँ त्यस्ता कुराहरू चाहिँ धितोपत्र बोर्डमा गएर हामीले एन्भिजन गरेको कुराहरू उहाँमा चाहिँ ट्रान्सफर्म गर्न सकियो भने सायद उहाँले नै पछि स्टडी गरेर चाहिँ मार्केटलाई ठिक छ भनेर आइसकेपछि त्यो कलेक्टिभली आउने कुरा इनिसिएसन हामीबाट हुनुपर्छ, उहाँहरूबाट चाहिँ बन्ने भनेको रेगुलेसन बन्ला, पोलिसिजहरू बन्ला होइन।
ओके। त्यही त एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ, त्यो हिसाबले हेर्दाखेरि तपाईँहरूले केही पहल गरिरहनु भएको छ त्यस्ता विषयहरूमा?
हजुर, अहिले हामीले पछि मेरो चाहिँ चेयरम्यानसिपमा चाहिँ हामीले दुई तिनवटा उपसमिति बनाएको छौँ, जसले चाहिँ के गर्छ भने अब एउटा चाहिँ डेडिकेटेड म्युचुअल फन्ड, किन हामी के देख्छौँ भने अब चाहिँ नेक्स्ट मार्केट भनेको चाहिँ अलिकति हामीले होल्ड गर्न सक्यौँ भनेको म्युचुअल फन्डमा हो।
ए ओके।
म्युचुअल फन्डलाई मात्रै डेडिकेटेड उपसमिति बनाएका चाहिँ छौँ। र त्यसपछि policy implementation, gap and policy implementation भनेर अर्को उपसमिति बनाएको छौँ, जसले के गर्छ भने इन्टरनेसनल मार्केटमा के के चाहिँ उपकरणहरू छन् त्यो चाहिँ नेपालसँग सुहाउँछ कि सुहाउँदैन भनेर स्टडी गर्छ। स्टडी गरिसकेपछि सेभनमा गएर चाहिँ त्यसले चाहिँ सेभनलाई चाहिँ रिक्वेस्ट गर्छ र सेभनलाई पनि त्यही लेभलमा चाहिँ अवेर र एजुकेट गराउन चाहिँ ट्राई गर्छ। त्यसपछि चाहिँ दुइटैको मिल्यो भने चाहिँ अगाडि जान चाहिँ सकिन्छ। हामी त्यसमा अगाडि बढाएको छौँ। हजुर,
जस्तो इन्भेस्टमेन्टको हिसाबले अब इक्विटी मार्केट चाहिँ अगाडि नबढे वा स्टक मार्केटको सूचक चाहिँ माथिल्लो बिन्दुतर्फ उन्मुख नभएसम्म तपाईँहरूको नाफा हुने सम्भावना असाध्यै न्यून हुन्छ, होइन?
हजुर
किन इन्भेस्टमेन्ट नै इक्विटी मार्केटमा बढी हुने भएकोले गर्दाखेरि।
हजुर
त्यस हिसाबले हेर्दाखेरि अहिलेको अवस्थामा चाहिँ जुन अवस्थामा चाहिँ नेपाल स्टक मार्केटको सूचक छ, त्यो आउने दिनहरूमा चाहिँ अगाडि बढ्न सक्ने सम्भावनाहरू छन् या छैनन्, कस्तो देखिन्छ?
हजुर, यस्तो छ, मार्केटको एउटा आफ्नो फेनोमेनन हुन्छ होइन, मार्केटको उतार चढाव त डेफिनेटली हुन्छ होइन।
त्यो त भइ नै हाल्छ।
आजको दिनमा चाहिँ अब म कस्तो भने यो त एकदम सब्जेक्टिभ कुरा हो कि मार्केट भनेकै चाहिँ कसैलाई आजको बिन्दु एकदम टपमा लाग्ला, कसैलाई एकदम तल लाग्ला, तर चाहिँ त्यो त्यसमा लाग्दाखेरि मार्केटबाट इन्डेक्स मात्रै त हेरिने होइन, त्यो भित्रका कम्पनीहरू, त्यो चाहिँ कस्तो कस्तो कम्पनीहरू चाहिँ लिस्टेड छन्, ती कम्पनीको चाहिँ पर्फर्मेन्स के हुन्छ भनेर चाहिँ होइन हामीले चाहिँ त्यसरी हेर्छौँ।
होइन।
आजको दिनमा त्यो नेप्सेको चाहिँ इन्डेक्स भन्दा त्यो भित्रको कम्पनीहरू चाहिँ किन कम्पनी चाहिँ साइकल अनुसार चेन्ज हुँदै जान्छ होइन।
Okay okay.
कसै त्यो आजको दिनमा चाहिँ हामी चाहिँ अब यो एउटा इकोनोमिक साइकल चाहिँ अलिकति चाहिँ बाउन्स ब्याक गर्न लागेको जस्तो देखिन्छ, त्यस्तो बेलामा चाहिँ के चाहिँ आउँछ भोलि इन्ट्रेस्ट रेटको कुरा आउँदाखेरि जुन चाहिँ हाइली लेभरेज कम्पनीहरू चाहिँ उनीहरू बेनिफिटेड हुने हुन् कि होइन, इन्ट्रेस्ट रेट घट्दै जाँदा या बढ्दै जाँदा त्यस्ता कम्पनीहरू चाहिँ डिसएडभान्टेज हुन्छ भने हामी त्यहाँबाट आउट हुनुपर्छ। अब यहाँ चाहिँ सूचक भन्दा पनि भित्रका कम्पनी कसरी बढ्छन् त्यसरी नै चाहिँ फन्ड म्यानेजरले इनेक्ट गर्छ कि, नत्र भने हजुरको त 245वटा 250वटा कम्पनीमा हालेर बस्नु सक्दैन।
ओके।
सूचक भनेको त्यसको प्यारामिटर त हो एउटा चाहिँ, तर त्यो भित्रका कम्पनीहरू चाहिँ कस्तो गर्छन् त्यो भइसकेपछि चाहिँ सधैँभरि चाहिँ नेप्से नै बढेर कमाउनु पर्छ भन्ने डेफिनेटली छैन।
हो हो हो।
त भित्रका कम्पनीहरू चाहिँ दुई चारवटा चाहिँ माथि तल भएको बेलामा पनि हामीले कमाउन चाहिँ सकिन्छ।
जस्तो कि पछिल्लो समय सूचीकृत कम्पनीहरू हेर्दाखेरि बढीजसो चाहिँ नेपालको मार्केटमा लो क्याप कम्पनीहरूको सेयर मूल्य चाहिँ अलिक बढी नै उचालिएर जाने र यसै गरी हाई क्याप मिड क्याप कम्पनीहरूको मूल्य त्यति साह्रो चाहिँ नबढ्ने र त्यस हिसाबले हेर्दाखेरि चाहिँ मानिसहरू पनि अलिकति अब फन्डामेन्टल स्ट्रङ कम्पनी चाहिँ बाई गर्नुपर्ने भनेर चाहिँ सजेस्ट पनि हुन्छ। तर ती कम्पनीहरूको सट्टामा चाहिँ अलि लो क्याप र नन फन्डामेन्टल खास चलिराखेको देखिन्छ। यो हुनुको कारण चाहिँ के हो खास तपाईँको अनुभवमा चाहिँ?
यो हजुर, यो चाहिँ कस्तो भने जब जब त्यो इकोनोमिक साइकल चाहिँ बाउन्स हुँदै हुन्छ त्यतिखेर चाहिँ के हुन्छ भने हजुरले चाहिँ यो थ्योरिटिकल्ली पनि छ है, म त्यसलाई बिलिभ पनि गर्छु होइन, यो बुक्सहरूमा पनि पाइन्छ, फाइनेन्सका बुक्सहरूमा पनि पाइन्छ।
ओके ओके।
जब चाहिँ साइकल चाहिँ अपवर्ड ट्रेन्डमा जान्छ त्यतिखेर के हुन्छ, धेरै अट्र्याक्सन कहाँ हुन्छ भने स्मल कम्पनीजहरूमा हुन्छ कि, किनभने त्यो स्मल कम्पनीजहरूले चाहिँ धेरै बेनिफिट लिन सक्छ भन्ने चाहिँ आउँछ।
ओके। ए
किनभने जब रेभेन्यू बढ्दै जाँदाखेरि चाहिँ थोरै कमाए पनि त्यसको चाहिँ इन टर्म्स अफ पर्सेन्टेज धेरै देखिन्छ होइन, त्यो वान अफ the. अनि त्यसपछि चाहिँ त्यो साइकल माथि बढ्दै जाँदाखेरि यो चाहिँ स्मल क्यापबाट चाहिँ हजुरको चाहिँ ठुला कम्पनीहरूमा अट्र्याक्सन बढ्दै जान्छ। त्यही भएर हामी चाहिँ मलाई त्यो लाग्छ, किनभने मैले थियोरिटिकली पनि त्यो देखेको, ए पास्टहरूमा पनि कस्तो छ भने यस्ता कम्पनीहरूमा चाहिँ इन्भेस्टमेन्ट पहिला सुरुमा हुन्छ अनि पछि चाहिँ गएर चाहिँ अलिकति फन्डामेन्टल साउन्ड अथवा चाहिँ हजुरको इन टर्म्स अफ क्यापिटल ठुला कम्पनीहरूमा इन्भेस्टमेन्ट भएको चाहिँ बढी देखिन्छ कि।
ओके।
मलाई त्यही भएर चाहिँ कस्तो भने अहिलेको चाहिँ मेन रिजन भन्ने चाहिँ यो होला। र चाहिँ कस्तो छ भने अनि अर्को चाहिँ अर्को एङ्गलबाट हेर्ने भने इन्भेस्टरको माइन्डसेट या चाहिँ त्यो ग्रुप अफ पिपल कस्तो छौँ त आजको दिनमा भन्यो भने आजको दिनमा रिटेल इन्भेस्टरहरू चाहिँ बढी हाबी भएको पाइन्छ होइन।
ओके।
इन्स्टिट्युसनल इन्भेस्टर्स हजुरको चाहिँ ब्याङ्कहरूसँग कुरा गर्दाखेरि उहाँहरूको आफ्नै कन्स्ट्रेन्ट छ होइन। अनि इन्सुरेन्सहरूको त फेरि उहाँहरूको चाहिँ बिजनेस रिक्वायरमेन्ट भनौँ या चाहिँ इन्भेस्टमेन्ट अब्जेक्टिभ्स भनेको नै सकेसम्म चाहिँ स्टेबल इन्कम होस् भन्ने उहाँहरूको इन्सुरेन्सहरूको। अब त्यसो बच्यो को त भन्दाखेरि म्युचुअल फन्डहरू बचियो होइन, म्युचुअल फन्ड या चाहिँ हजुरको इन्भेस्टमेन्ट कम्पनीहरू बच्यो। इन्भेस्टमेन्ट कम्पनीहरूको धेरै त्यो चाहिँ कन्ट्रिब्युसन त हुँदैन। अनि हाम्रो जस्तो म्युचुअल फन्डहरूमा पनि अहिले मैले भने 1.5%भन्दा बढी चाहिँ छैन कि।
ओके।
तर अब के हुने भयो भने जहाँ जहाँ रिटेल इन्भेस्टरले ड्राइभ गर्छ हामी पनि त्यहीँ त्यहीँ ड्राइभ भएको पाइन्छ होइन।
ए ओके ओके।
अब यो दुईवटा आस्पेक्टले गर्दा, तर चाहिँ जब चाहिँ यो चाहिँ इकोनोमिक साइकल चाहिँ हजुरको चाहिँ मिडतिर पुग्दै जान्छ अथवा नियर टु मिड पुग्छ नि, त्यतिखेर चाहिँ हजुरको चाहिँ यो फन्डामेन्टल साउन्ड कम्पनीहरू, ठुला कम्पनीहरू चाहिँ त्यसले चाहिँ ट्र्याक्सन लिनुपर्छ।
जस्तो पछिल्लो समय 3000सम्म पुगेको बजार फेरि तल झऱ्यो र बिस्तारै अब अगाडि बढ्ने प्रयास पनि गरिराखेको छ। के देखिन्छ फ्युचरमा त्यो अघिल्लो पटकका उच्चतम बिन्दुहरू टुट्ला?
यस्तो छ हजुर। अब यो चाहिँ यो अब बढ्ने मार्केट बुल मार्केट रहेछ भने पहिलाकोलाई चाहिँ डेफिनेटली बिट गरेर जानु पर्यो, होइन? अब आउने दिनहरूमा चाहिँ नेपालको इकोनोमी कसरी प्रस्पर हुँदै जान्छ, होइन, जसरी चाहिँ इकोनोमीले अनफोल्ड गर्दै जान्छ त्यसरी नै हजुरको चाहिँ यो पहिलाको भन्दा हायर हाई बनाएर जाने चान्सेसहरू पनि डेफिनेटली हुन्छ। तर प्रोभाइड फेरि त्यहाँ जाने दिनहरूमा चाहिँ फेरि अरू एडभर्स न्युजहरू आइदियो अथवा चाहिँ हामी चाहिँ अरू स्ट्रक्चर फेलियरहरू आइदियो भने चाहिँ त्यो चाहिँ क्रस गर्न च्यालेन्ज चाहिँ होला हजुर।
ओके, जस्तो कि पछिल्लो समय कारोबार रकम पनि असाध्यै बढ्यो र नेपाल राष्ट्र ब्याङ्कले पनि केही संस्थागत लगानीकर्तालाई खुकुलो गरिदिएको अवस्था छ, त्यसको प्रभाव देखिएको छ बजारमा? केही संस्थागत लगानीकर्ताहरू भित्रिएको अवस्था हो?
यो अहिलेको लोनको अमाउन्ट हेर्दाखेरि चाहिँ त्यो बढेको चाहिँ पाइएको छ हजुर। लोन अमाउन्ट त्यो इन्भेस्टमेन्ट कम्पनीहरूले, होइन, त्यस्तो कम्पनीहरूले चाहिँ एन्ट्री गरेको, लोन लिएको भन्ने चाहिँ हामीलाई सुन्नमा आएको चाहिँ छ। त्यसले पनि प्रभाव चाहिँ राम्रै पारेको चाहिँ छ।
ओके, हस्, thank you so much.
Thank you so much हजुर। हस् हस्।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.